नमस्कार, कार्यक्रम विश्लेषणको यो नयाँ अङ्कमा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषयका साथमा नयाँ पात्रका साथमा यही समयमा आउने गर्दछौँ। खास गरी नेपालको शिक्षा नीतिका विषयमा आज हामी अलि बढी चर्चा गर्नेछौँ। नेपालमा लामो समयदेखि शिक्षा क्षेत्रमा विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिइरहेको, खास गरी निजामती क्षेत्रलाई अलिकति अगाडि बढाउनका लागि भूमिका खेलिरहेको नेपालको एउटा शिक्षण संस्था जो चिर परिचित रहेको पनि छ, चैतन्य एकाडेमी, यसका प्रमुख कार्यकारी अधिकृत CEO आज हामीसँग हुनुहुन्छ, गणेश प्रसाद जोशीज्यू। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदमै आराम। हजुरलाई सन्चै छ होला?
राम्रो छ। खास गरी अब यहाँहरूले चैतन्य भन्ने नामलाई एउटा ब्रान्डिङ गरिराख्नु भएको छ, हामीले देखि पनि राखेका छौँ। अब पछिल्लो समयमा चाहिँ नयाँ नयाँ कन्सल्टेन्सीहरू अथवा शिक्षण संस्थाहरू खुल्दै जाँदाखेरि उनीहरूले फरक नामहरू राख्ने अथवा इन्टरनेसनल चिरपरिचित नामहरू राख्ने गर्छन्। तपाईँहरूले एउटा नेपालको अलिकति टिपिकल नाम चाहिँ टिपिराख्नु भएको छ। यो चैतन्य चाहिँ किन राख्नुभयो, यहाँबाट सुरु गर्नु।
अत्यन्त सुन्दर प्रश्नका लागि हार्दिक धन्यवाद। विशेष गरी चैतन्य भनेको अत्यन्त दिव्य, अत्यन्त ठुलो महिमा बोकेको शब्द हो। यो हामी सबैको, सबै प्राणी जगतको र मानव जातिको एउटा उच्चतम महत्त्वको र हामी सबैको यात्रा, हामी सबैले चाहेको चिज हो। यसलाई सरल अर्थमा चेतनाको, ज्ञानको, विवेकको सर्वोच्चतम पक्ष भनेर बुझिन्छ।
हजुर।
र हामीले चाहिँ हाम्रो नेपाली धर्म संस्कृति वैदिक वाङ्मयसँग जोडिएको, संस्कृतसँग जोडिएको, संस्कृतिसँग जोडिएको र वैदिक सनातनीय ज्ञान प्रणालीसँग जोडिएको नाम लिन खोजेका हौँ। र यो चैतन्यको जुन नाम छ, जुन परिभाषा छ, जुन चाहिँ यसको एउटा दिव्यता छ, त्यही अनुसारको काम पनि गर्नुपर्छ भनेर हामी प्रेरणा लिइरहेका छौँ। यसको नामाकरणको मुख्य उद्देश्य भनेको हाम्रो वैदिक वाङ्मयलाई आत्मसात गर्नु नै हो।
जस्तो यहाँले वैदिक वाङ्मयको कुरा गर्नुभयो, नेपालमा चाहिँ खास गरी भाषा शैलीको पछिल्लो समयमा अलिकति दिग्भ्रम भइरहेको अथवा चाहिँ नयाँ पुस्ताले पनि त्यो शब्दहरूलाई भन्न नसकेको अथवा त्यसलाई अवलम्बन गर्न नसकेको होइन। खास गरी इन्टरनेसनल्ली भाषाहरूलाई बढी सिक्ने तर आफ्नो मौलिक संस्कृति सम्पदालाई बिर्सिने परिपाटी छ नि, यसलाई चाहिँ यहाँहरूको नामले पनि अलिकति यहाँ आउनेलाई संस्कारसँग जोड्ने, शिक्षाको अलिकति प्रस्थान बिन्दुसँग लैजाने जोड्ने काम पनि गर्छ।
पक्का हामीले हाम्रो नयाँ पुस्तालाई हाम्रो मौलिक धर्म संस्कृति परम्परा, हाम्रो भाषा, हाम्रा मूल्य मान्यता र आदर्शप्रति गौरव गर्ने चेतनाबाट शिक्षित दीक्षित गर्नुपर्छ।
हजुर
यसको सुरुवात चाहिँ पूर्व प्राथमिक शिक्षा विद्यालय तहबाट नै गर्नुपर्छ।
हजुर
त्यसमा हामीले काम गरिरहेका छौँ। चैतन्य पाठशालाले शिक्षा र संस्कार, वेद र विज्ञान, प्रकृति र संस्कृति मूल्य, यसका मूल चाहिने दार्शनिक आधारहरू निर्माण गरेर हामी कार्य गरिरहेका छौँ।
हजुर
जहाँसम्म यो नयाँ पुस्ताले आत्मसात गर्ने कुरा छ, यो कुरा चाहिँ के भएको छ भने पछिल्लो समयमा अङ्ग्रेजी भाषा बोल्ने कुरा चाहिँ बढी सक्षम, बढी स्मार्ट अथवा आधुनिक मानिने र हाम्रो आफ्नो भाषाको प्रयोग गर्ने मान्छे चाहिँ अलिकता पाखे, गाउँले अथवा केही नबुझेको मानिने भन्ने जुन एउटा मनोविज्ञान छ त्यसलाई चिर्नुपर्छ।
हजुर
त्यो चिरी पनि राखेको छ।
हजुर
अहिले चाहिँ हाम्रो आफ्नोपन, आफ्नो ओरिजिनालिटी, आफ्नो मौलिकता, आफ्नो उद्गम स्थान, आफ्नो जरा खोज्ने एउटा चेतना पनि विकास भइरहेको छ।
हजुर
त्यसैले हामीले चाहिँ यो भाषागत रूपमा हामी जो विश्व समाजमा बस्छौँ, अहिलेको समाज भनेको हामी नेपाल, बुटवल अथवा कुनै पनि गाउँमा बसे पनि हामी विश्व समाजको सदस्य हौँ।
हजुर
अहिले भनेको ग्लोबल कम्युनिटी, वैश्विक समाजमा हामी जहाँबाट पनि विश्वस्तरीय चेतना र विश्वस्तरीय सक्षमता विकास गर्न सक्छौँ। किनभने प्रविधिको विकास भएको छ, विज्ञानको विकास भएको छ, चेतनाको विकास भएको छ र विश्वव्यापी एउटा एकताको सन्देशको पनि विकास भएको छ। त्यसमा पनि यो पूर्वीय दर्शन, हाम्रो वैदिक वाङ्मय भनेको वसुधैव कुटुम्बकम भन्ने संसारका सारा मान्छेहरूमा भातृत्व, प्रेमको जागरण गर्ने चिन्तन हो हाम्रो, होइन, सर्वमङ्गलमको सिद्धान्त हो।
हजुर हो।
त्यसले गर्दाखेरि जुन हाम्रो जो ओरिजिन छ, जुन हाम्रो पूर्वीय दर्शनको विरासत छ, त्यो विरासतलाई अहिलेको विज्ञानसँग जोड्यौँ, अहिलेको प्रविधिसँग जोड्यौँ भने पक्कै पनि नयाँ पुस्तामा पनि यसले एउटा गौरव गर्ने, नयाँ पुस्तालाई पनि प्रेरित गर्ने एउटा आधार निर्माण हुनसक्छ। त्यसैले यसको कर्म चाहिँ हामीले शैक्षिक कर्मबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ।
जस्तो अघि थोरै प्रसङ्ग आयो, जो अलिक अहिले चाहिँ इङ्ग्लिस बोल्ने विद्यार्थी एबिसिडी जोसुकै मान्छे भए पनि ऊ चाहिँ अलिकति बढी पढे लेखेको बुझेको भन्ने खालको एउटा भ्रम छ नि।
हजुर।
र तपाईँले भन्नुभयो कि आफ्नो ओरिजिनालिटी कता हो होइन, यो विषय चाहिँ महत्त्वपूर्ण हो कि मानिसले एउटा चाहिँ इन्टरनेसनली भाषा इङ्ग्लिस मात्रै बोल्दाखेरि ऊ चाहिँ सक्षम छ भन्ने हामीले त्यो जुन खालको बजारमा अहिले देखिन्छ नि, यो चाहिँ गलत हो भन्ने यहाँको निष्कर्ष।
पक्का। हेर्नुहोस्, अङ्ग्रेजी सिक्नुपर्छ वैश्विक समाजसँग जोडिन, होइन, ग्लोबल एउटा कम्युनिटीसँग इन्टरेक्सन गर्न अङ्ग्रेजी सिक्नुपर्छ, किनभने यो अन्तर्राष्ट्रिय भाषा भनिन्छ।
हो हो
अन्तर्राष्ट्रिय समुदायलाई सँगै जोड्ने भाषा अङ्ग्रेजी भाषा बनेको छ। तर त्यसको अर्थ हामीले अङ्ग्रेजी नजान्नु, अङ्ग्रेजीमा कमजोर हुनु भनेको हामी कमजोर हुनु भन्ने होइन।
हो
हामी नेपाली भाषामा नै अब्बल र दक्ष भएर पनि विश्वस्तरीय सक्षमता विकास गर्न सक्छौँ।
हो
देशका विभिन्न विभिन्न देशहरू छन् जसले आफ्नो प्रविधि विकास गरेका छन्, उनीहरूले अङ्ग्रेजी नजानेर पनि संसारको एउटा नेतृत्वदायी भूमिकामा पुगेका छन् हरेक क्षेत्रमा।
हो
त्यसैले जो हाम्रो जुन चेतना छ, हाम्रो शिक्षा प्रणालीमा अङ्ग्रेजीकरणको जुन एउटा भ्रम छ त्यसलाई चिर्न जरुरी छ।
हजुर
अङ्ग्रेजी पनि जान्ने हो, त्यो पनि एउटा आधारभूत कुरा हो, तर अङ्ग्रेजीभन्दा बढी हामीले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो सिर्जना, हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रा मूल्य, हाम्रा आदर्श, हाम्रो चिन्तन बढी जान्न जरुरी छ। किनभने विश्व समाजमा हाम्रो परिचय त त्यो हो नि।
हजुर
विश्व समाजलाई नेपालको अद्वितीय परिचय, अनुपम परिचय, विशिष्ट परिचय र नेपाली संस्कृतिले दिन खोजेको सन्देश जब हामी साँच्चीकै नेपाली हुन्छौँ त्यसपछि मात्र सम्भव हुन्छ। त्यसमा हाम्रो विशिष्टता छ। अहिलेको समाज भनेको विविधताको समाज हो।
हो
विविधता व्यवस्थापन, विविधतालाई एकतामा जोड्ने अहिलेको समाजको मूलभूत चाहिँ चिन्तन हो। हेर्नुहोस्, हाम्रो देश सङ्घीयतामा गएको छ। सङ्घीयताको मुद्दाहरू पनि एउटा महत्त्वपूर्ण मुद्दा भनेको पहिचानको मुद्दा हो। विश्व समाज पनि एउटा सङ्घीयताको स्वरूप हो। नेपालीको आफ्नो पहिचान छ, भारतको आफ्नो पहिचान छ, कुनै अर्को देशको चाहिँ अर्को पहिचान होला। त्यसले गर्दा विविध विविध पहिचानलाई सँगै जोड्ने हो। त्यसले हामी नेपाली हुनुमा गौरव गर्ने, त्यसमा पनि विश्व समाजमा त नेपालको चाहिँ एउटा भनौँ न एउटा पृष्ठभूमि जुन चाहिँ पूर्वीय दर्शनको पृष्ठभूमि छ, यो त संसारलाई चेतनाको बाटोमा डोराउने पृष्ठभूमि हो नि। त्यही वेदले, त्यही उपनिषदहरूले, तिनै चाहिँ हाम्रा चाहिँ आदिकालीन सभ्यता र चिन्तनले नै आजको वैज्ञानिक विकास भएको हो नि। यो त हेर्नुहोस् न, केही वर्ष अगाडि भारतमा चन्द्रयान भन्ने चाहिँ यानको चाहिँ प्रक्षेपण भयो।
हो
त्यहाँको प्रमुख वैज्ञानिकले यसको सम्पूर्ण सिद्धान्त चाहिँ वेदमा आधारित छ भनेर त्यसको समापनमा जब त्यो सफल भयो, त्यसको समापनमा यसको दृष्टिकोण र सिद्धान्त यो चाहिँ हाम्रो वेदमा आधारित छ भनेर भन्नुभयो कि।
हो।
त्यसले गर्दाखेरि त्यो कुरा त हाम्रो हो नि त, नेपालको हो नि। हो, त्यसले यो कुरा हाम्रो शिक्षासँग जोडियो भने अङ्ग्रेजी सिक्ने, अङ्ग्रेजी नजाने भने लघुताभास हुने चिन्तनबाट हामी मुक्त हुन्छौँ।
जस्तो अब चैतन्य एकाडेमीतर्फ हामी अलि बढी जोडिन्छौँ। अब चाहिँ खास गरी शैक्षिक जागरण अभियान पनि यहाँहरूले चलाइराख्नु भएको छ, सामाजिक सेवा पनि गरिराख्नु भएको छ। यहाँसँग झन्डै 9-10वटा संस्थाको तपाईँ प्रमुख पनि हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ। खास गरी नेपालको शैक्षिक अवस्था पछिल्ला केही वर्षदेखिको अलिकति भेरिएसन हेर्दाखेरि कस्तो पाउनुहुन्छ? हामीले दिइराखेको शिक्षा समय सान्दर्भिक छ, व्यवहारिक छ, कस्तो लाग्छ?
नेपालको शिक्षा कामै लाग्ने छैन भन्न मिल्दैन, नेपालमा शिक्षामा कामै भएको छैन भन्न पनि मिल्दैन।
हजुर।
सरकार एकदमै निकम्मा छ, यसले केही गरेन पनि म भन्ने पक्षमा छैन। तर नेपालको शिक्षाले सिप, सिर्जना, सक्षमता, आत्मविश्वास चाहिँ दिन नसकेको कुरा चाहिँ हामी छरपष्ट जताततै देख्न सक्छौँ। एउटा विद्यार्थी मास्टर्स डिग्री गरिसकेपछि उसले ठ्याक्कै के गर्ने भन्ने किसिमको आत्मविश्वास उसमा हुँदैन, अथवा उसले पढेको सिद्धान्तलाई व्यवहारमा उतार्ने खालको नो how अथवा एकाडेमियालाई इन्डस्ट्रीसँग जोड्ने क्यापाबिलिटिज, क्रिएटिभिटी, त्यो इनोभेसन, त्यो डाइनामिक्स चाहिँ हाम्रो एजुकेसनमा कहीँ न कतै ल्याकिङ भएको मैले महसुस गरेको छु।
हजुर
तथापि हाम्रा विद्यार्थीहरू अथवा हामी कहाँ शिक्षा लिएका मान्छेहरू अन्तर्राष्ट्रिय बजारमा अब्बल भएका छन्, वैज्ञानिक भएका छन्, हार्वर्ड युनिभर्सिटीमा अब्बल छन्, अक्सफोर्ड युनिभर्सिटीमा अब्बल छन्, विश्व समाजमा उहाँहरूले आफ्नो प्राज्ञिक र बौद्धिक क्षमताहरू प्रदर्शन गरेका छन्। त्यसैले नेपालको शिक्षा कामै लाग्दैन भन्ने चाहिँ होइन, तर नेपालको शिक्षा प्रणालीलाई विश्वस्तरीय सक्षमतासँग
हजुर।
अब्बल रूपमा स्थापित गर्न र नेपालमा पढेको विद्यार्थी पनि विश्व समाजको एउटा ह्युमन क्यापिटल हुनका लागि हामीले शिक्षामा पाठ्यक्रमीय कुरामा, त्यसको मूल्याङ्कन प्रणालीमा र हाम्रा शैक्षिक गतिविधि र क्रियाकलापहरूमा र शिक्षकको जनशक्तिको क्षमता विकासको क्षेत्रमा केही प्राविधिक कुराहरूलाई, अहिलेको प्रविधिलाई शिक्षासँग जोड्ने कुरामा र सिकेको कुरालाई अनुभूत, आत्मसात, आचरण, जीवनशैली र चरित्रमा ल्याउनका निमित्त संस्कार सहितको शिक्षामा जोड दिनुपर्नेछ।
त्यसैले हाम्रो शिक्षालाई अलिकति रिफर्म चाहिँ गर्नुपर्नेछ, ट्रान्सफर्म नै गर्नुपर्नेछ, अलिअलि र केही कुरामा जबरजस्त सुधार गर्नुपर्नेछ।
हजुर।
तर त्यसको अर्थ हामी शिक्षामा अत्यन्त कमजोर छौँ भन्ने चाहिँ होइन।
जस्तो अब संस्कारयुक्त शिक्षाका लागि पनि चैतन्य एउटा गन्तव्य हो भन्ने यहाँले भनिराख्नु भएको छ। अहिले दिइराख्ने शिक्षा चाहिँ संस्कारयुक्त छैन, अरूले दिइराख्ने अथवा चैतन्यले दिने मात्रै छ भन्ने हो?
होइन, त्यसो होइन। कुनै पनि सङ्घ संस्थाले दिने अथवा हाम्रो पाठ्यक्रमले दिने शिक्षाले संस्कार बिर्सिन भनेको छैन, तर हाम्रो मूल्याङ्कन प्रणाली चाहिँ अङ्कगणितीय मापदण्डमा छ।
हजुर।
त्यसैले त्यसलाई मानवीय मूल्यसँग जोड्न जरुरी छ। एउटा स्टुडेन्ट्सको इभ्यालुएसन भनेको मार्कसिटमा मात्र होइन कि उसको चरित्र, व्यवहार, चिन्तनमा पनि जोडिन जरुरी छ। हाम्रा सामाजिक मूल्यहरू स्खलित भइरहेका छन्, हाम्रा सामाजिक आदर्शहरू ओझेलमा परिरहेका छन्। ती सबै कुरालाई मूलधारमा ल्यायौँ भने त्यसपछि असल बन्नु, अनुशासित बन्नु, चरित्रवान बन्नु पनि केही सिक्नु हो, यसको पनि आफ्नै किसिमको महत्त्व र महिमा छ भन्ने किसिमको एउटा प्रेरणा जागृत हुन्छ। चैतन्यले मात्रै संस्कारसहितको शिक्षा दिइरहेको छ, अरूले दिइरहनु भएको छैन भन्ने खालको त्यो किसिमको अभिव्यक्ति म कहिले पनि दिन चाहन्न। सबै शैक्षिक संस्थाहरूले निकै ठुलो प्रेरणादायी काम गरिरहनु भएको छ, तर हाम्रो सिकाइलाई केवल पाठ्यक्रमीय, केवल पुस्तक केन्द्रित, किताब केन्द्रित, झोला केन्द्रित, कक्षा कोठा केन्द्रित होइन, जीवनसँग जोड्ने प्रयास हामीले गर्नुपर्छ।
हजुर।
त्यसका लागि सिकेको कुरालाई संस्कृतिमा रूपान्तरण गर्नुपर्यो। हामीले गौतम बुद्धको जन्म कहिले भएको थियो मात्र होइन, गौतम बुद्धको दर्शनलाई हाम्रो जीवनसँग कसरी जोड्न सक्छौँ भन्ने कुराले अभिप्रेरित गर्न सक्नुपर्छ। र संस्कारसहितको शिक्षा भनेको अहिले नेपालको आवश्यकता हो, विश्व समाजको आवश्यकता हो, किनभने विश्व समाजले पनि नैतिक शिक्षामा विशेष जोड दिएको छ। मोरल भ्यालु बेस्ड एजुकेसन अथवा इमोसनल इन्टेलिजेन्सका कुराहरू छन्, इथिकल चाहिँ बिहेभियरको कुरा छन्। हरेक कुरामा कम्पिटेन्सी र कन्सियसनेसलाई ब्यालेन्स गर्ने कुरा आजको विश्व समाजको आवश्यकता हो।
जस्तो अब नेपालको निजामती क्षेत्रमा चैतन्यले चाहिँ आफ्नो एक खालको पकड जमाएको छ भन्ने हामीले सुनिन्छ, यसको वास्तविकता के छ? तपाईँहरूको विद्यार्थीहरूको अहिलेको रिप्लेसमेन्ट भनौँ न, प्लेसमेन्ट बजारमा चाहिँ कत्तिको पाउनु भएको छ, कस्तो छ?
अनि यस्तो छ, चैतन्य एकाडेमीले लोकसेवा आयोग तयारी कक्षा र अन्य विभिन्न प्रतिस्पर्धात्मक तयारी कक्षाहरूको संयोजनकारी भूमिका निर्वाह गर्छ।
हजुर।
हामीले चाहिँ हाम्रो नारा नै के छ भने सफलता तपाईँको सहकार्य चैतन्यको भन्ने छ। हामी कहाँ मात्रै पढेर उहाँहरू सफल हुनुभएको होइन, उहाँहरूको सफलतामा हाम्रो सहकार्य हो।
हजुर।
हामी कहीँ न कतै उहाँहरूको सफलताको साथी एउटा हिस्सा बन्ने हामीले अवसर पाएका हौँ। चैतन्यले जुन लोकसेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गर्छ, खरिदारदेखि सहसचिवसम्म, शिक्षक सेवा, स्वास्थ्य सेवा, निजा अरू अरू चाहिँ विभिन्न संस्थानकाहरू, सुरक्षा निकायका कुराहरू, यी कुरामा चाहिँ हामीले उत्कृष्ट विज्ञ प्रशिक्षकहरूको संयोजन गर्ने, उहाँहरूका लागि उपयोगी हुने स्रोत सामग्रीहरूको उपलब्धता गर्ने, उहाँहरूको अब्बल, उहाँहरूको क्षमता, उहाँहरूको भनौँ न लेखनसिप, उहाँहरूको सृजनशीलता, उहाँहरूको प्रस्तुतिकरणको विकासका निमित्त हामीले विभिन्न चाहिँ मक टेस्टहरूको आयोजना गर्ने। समग्रमा हामी जुन सेवामा काम गरेका छौँ त्यो सेवालाई प्रभावकारी, परिणाममुखी, अपेक्षाकृत बनाउनका लागि हामी हाम्रो क्षेत्रबाट काम गरेका छौँ। त्यसको अर्थ हामीले मात्रै गरेर उहाँहरू सफल हुनुभएको हो भन्ने होइन। जुन किसिमले तपाईँले कुरा गर्नुभयो, यो हिसाबले हेर्दाखेरि चैतन्यसँग जोडिएका होइन लोकसेवा आयोग र देशको सार्वजनिक प्रशासनको क्षेत्रमा आफूलाई एउटा राष्ट्र सेवकको रूपमा अगाडि बढाउन चाहने शैक्षिक युवाहरू नेपालभरिबाट लाखौँको सङ्ख्यामा चैतन्यसँग प्रत्यक्ष र परोक्ष रूपमा जोडिनु भएको छ।
हजुर। हजुर।
यो हाम्रो लागि सुखद कुरा हो। एउटा शैक्षिक युवालाई यो देशभित्र केही गर्न हामी प्रेरित गरेका छौँ, सार्वजनिक प्रशासनमा आउन प्रेरित गरेका छौँ, राष्ट्र सेवक बन्न प्रेरित गरेका छौँ। त्यो एउटा जागिरी मात्र होइन, त्यो एउटा जिम्मेवारी हो, राष्ट्र निर्माणको जिम्मेवारी हो, सेवा प्रवाहको जिम्मेवारी हो, सुशासन र राज्य सञ्चालन प्रणालीमा अहम भूमिका खेल्ने जिम्मेवारी हो। त्यसले गर्दाखेरि हामी यो देशमै केही गर्नुपर्छ र आफ्नै क्षमतामा, आफ्नै ल्याकतमा, आफ्नै सङ्घर्ष र समर्पणबाट सफल हुनुपर्छ भन्ने यो एउटा अभियान नै भइरहेको छ। त्यसले गर्दा सामान्य हिसाबले गर्दा त्यो तयारी कक्षा ट्युसन पढाएको जस्तो हुन्छ, तर जुन ढङ्गले हामी विभिन्न कलेजहरूमा, विभिन्न गाउँमा, विभिन्न बस्तीहरूमा गइरहेका छौँ, यो देशभित्र धेरै अवसर छ है, र त्यो अवसर पनि तपाईँको हातमा छ, तपाईँको मिहिनेतमा यो निर्भर हुन्छ। ल लाग्नुहोस्, मिहिनेत गर्नुहोस्, तपाईँको लागि सम्भव छ भन्ने खालको जुन हामी सन्देश दिइरहेका छौँ, यसबाट चाहिँ नि एउटा खालको सकारात्मक ऊर्जा हामीले पनि पाइरहेका छौँ। हाम्रा लागि पनि त्यो एउटा ठुलो अवभाग्य हो भन्ने मलाई लाग्छ।
जस्तो अब गणेश जोशीज्यू, यो एउटा उमेर समूह चाहिँ देश छोड्ने उमेर समूह जसलाई नेपालमै अड्याउनका लागि यहाँहरूले भूमिका पनि खेलिराख्नु भएको छ, एकातर्फबाट प्रशंसनीय काम छ। अर्कोतर्फ हामीले हेर्ने हो भने अहिले झन्डै झन्डै मासिक महिनाको 55 देखि 60 हजारजना युवाहरूले देश छाडिराखेका छन्। त्यसमा पनि झन्डै झन्डै 120को सेरोफेरोमा मासिक उहाँहरूको कामको सिलसिलामा, अध्ययनको सिलसिलामा उहाँहरूको मृत्युवरण भए पश्चात उहाँहरू बाकसमा फर्किने एउटा खालको समस्या पीडा नेपालीहरूको छँदैछ। यसबिचमा पनि यहाँहरूले देशको सेवा गर्नका लागि, राष्ट्र सेवा गर्नका लागि निजामती सेवाबाट यहाँहरूले नेपालमै बस्ने वातावरण गराउनका लागि अथवा देशकै सेवा गर्ने वातावरण बनाउनका लागि भूमिका खेल्नु भएको छ। अब पछिल्लो समयमा चाहिँ निजामती सेवामा छोडेर पनि विदेश जानेहरू धेरै छन् र नेपालमै अडिने पनि केही सङ्ख्याहरू यहाँहरूले भने जस्तै देशैभरि राम्रै छ। भनेपछि यो दुईटा भेरिएसन कसरी हेर्नुहुन्छ, बस्ने र जानेहरू कस्तो पाउनुहुन्छ नयाँ पुस्ताको?
यसमा यस्तो छ, अहिले पहिलो कुरा त के छ भने कसैलाई विदेश जानै हुन्न भन्ने खालको पनि हामीले त्यो किसिमको दबाब पनि दिन मिल्दैन। विदेश जाने कुरामा तिनवटा पक्ष छ, एउटा बाध्यता छ,
जाने अनि पलायन हुने।
एउटा आवश्यकता छ, एउटा रहर छ, हैन, तीन किसिमको छ।
हजुर।
बाध्यता भनेको रोजगारका निमित्त, पारिवारिक जोहो गर्नका निमित्त छ। आवश्यकता भनेको अलिकता राम्रो शिक्षा लिन, अझै विश्व परिवेशका अनुभवहरू गर्न आवश्यकताका कुराहरू छन्।
हजुर।
रहर भनेको कतिपयको मान्छेको सहजतासँग जोडिएको छ, कतिपयले यो देशलाई, यो समाजलाई विश्वास नगर्न सकेर अबको मेरो सपनाको सहर नेपाल होइन, काठमाडौँ होइन, न्युयोर्क सिटी हुनुपर्छ, सिडनी हुनुपर्छ, जापानको टोकियो हुनुपर्छ भनेर पनि लागेका छन्।
हजुर।
त्यसै यो जुन परिस्थिति छ, यो परिस्थितिलाई चाहिँ हामीले कसरी चाहिँ नि उ गर्न सक्छौँ भन्दाखेरि यो देशमा काम गर्नेहरू र विदेश जानेहरूको आफ्नै किसिमको योगदान छ।
हजुर।
खाडी मुलुकहरूमा पसिना चुहाएर रेमिटेन्स पठाएर हाम्रो अर्थतन्त्रलाई गतिशील बनाउनेहरूको ठुलो योगदान छ। विद्यार्थीको रूपमा विदेश गएर त्यहाँको शिक्षा, त्यहाँको प्रविधि, त्यहाँको व्यवस्थापकीय सिप, त्यहाँको नेतृत्वदायी सिप लिएर फेरि नेपाल फर्किएर योगदान दिनेहरूको पनि आफ्नै किसिमको छ। तर यहाँले भन्नुभएको कुरा एउटा गम्भीर कुरा के छ भने जो एउटा चाहिँ नि श्रमिकको रूपमा विदेश जान्छ, विभिन्न परिस्थिति र घटनाक्रममा उसको चाहिँ नि मृत्युवरण भएर बाकसमा उसको जब चाहिँ नि एउटा मृत शरीर फर्किन्छ, त्यो चाहिँ हाम्रो लागि धेरै ठुलो पीडाको विषय छ।
हजुर। हो।
अब यो विषयमा सरकारका नीतिगत कुराहरूमा, योजनाहरूमा, कार्यक्रमहरूमा देशभित्र रोजगार अवसरका निमित्त सरकारी, गैर सरकारी, निजी क्षेत्र सबैको सहकार्य गरेर उद्योग धन्दा, कल कारखाना, उद्यमशीलता र राष्ट्रिय स्तरबाट केही काम भयो भने यो सम्भव हुन्छ। यसका लागि रूपान्तरण होइन, एक खालको ठुलो ट्रान्सफर्मेसन, ठुलो इभोल्युसन आवश्यक छ। परिवर्तन होइन, रूपान्तरणको आवश्यक छ।
हजुर।
त्यसले गर्दाखेरि यसमा काम पनि भइरहेको होला, राज्यले पनि महत्त्वपूर्ण दिएका छन्। र अर्को कुरा के छ भने ठुलो धनराशि खर्च गरेर विदेश पढ्न जाने र कतिपय मान्छे त्यहीँ सेटल हुने र इभन यहाँ भएको सम्पत्ति पनि त्यहीँ लगेर लगानी गर्ने भन्ने जुन वातावरण छ, यो सबैका पछाडिको कारण के छ भने हामीसँग प्रकृति छ, संस्कृति छ, समृद्धिका धेरै सम्भावनाहरू छन्, हाम्रो आफ्नै किसिमको एउटा मौलिक चरित्र छ।
हो।
नेपाल भनेको विश्वभरिका देशसँग तुलना गर्ने हो भने यो आफैमा एउटा छुट्टै किसिमको चरित्र भएको, छुट्टै किसिमको एउटा परिवेश भएको देश छ। तर दुर्भाग्य हाम्रा युवाहरूले हाम्रो देशलाई पत्यार गरिरहेका छैनन्, विश्वास उहाँहरूको सिर्जना भइरहेको छैन। यो विश्वास कसले निर्माण गर्न सक्छ?
हजुर।
यो विश्वास निर्माण गर्ने काम भनेको राज्यको हो।
हजुर।
यो विश्वास निर्माण गर्ने काम भनेको कसको हो त भन्दाखेरि शासक प्रशासकहरूको हो।
हजुर।
यो विश्वास निर्माण गर्ने काम भनेको राजनीतिक दलको हो र यो विश्वास चाहिँ हाम्रो नीतिबाट निर्देशित हुनुपर्छ। यो विश्वास चाहिँ कहीँ न कतै ओझेलमा परेको छ।
हजुर।
विश्वासभन्दा बढी अविश्वास, आशाभन्दा बढी निराशा फैलिएको छ। अब यो निराशाको तुवालोलाई हटाएर हामीले आशाको इन्द्रेणी छर्न सक्नुपर्छ। यसका लागि एउटा व्यक्ति, सङ्घ संस्था, सरकारी निकाय, राज्य, राजनीतिक दल समग्र पक्ष जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसपछि यहाँले भनेको, यहाँले चिन्तन गरेको कुरा केही हदसम्म सम्बोधन हुनसक्छ, तर जादुमय ढङ्गले एकैचोटि त्यो चाहिँ नि म्याजिकल चेन्ज चाहिँ हुँदैन, होइन? विदेश जाने कुरा नराम्रो होइन, तर नेपाल छोड्ने र छोड्न चाहने कुरा नराम्रो हो। केही कुरा गर्नलाई परिवारको समृद्धिका लागि विदेश जाने तर मृत्युवरण गरेर आउनुपर्ने परिस्थिति अत्यन्त दुःखद परिस्थिति हो। र एउटा 12 कक्षा पढेको विद्यार्थी एउटा सृजनशील, एउटा गतिशील, जे पनि गर्न सक्छु भनेर भोलिको हाम्रो आशा र सम्भावनाको सम्वाहक यो देशै छोडेर जानुपर्छ भन्ने खालको चिन्तनबाट प्रेरित हुनु हाम्रा लागि दुर्भाग्य हो। यसमा चाहिँ सबै पक्ष लागेर काम गर्नुपर्छ।
जस्तो अब यहाँहरू रूपन्देहीको बुटवलमा आइपुग्नु भएको छ। गत साल खास गरी पुसको 23 गते यहाँहरूले चैतन्य एकाडेमी बुटवलको शुभारम्भ पनि गर्नुभयो। खास गरी यहाँहरू बुटवल आउनुपर्ने कारण अथवा यहाँको सम्भावना चाहिँ के देख्नु भएको छ? रूपन्देहीको सम्भावना अथवा यो क्षेत्रमा चाहिँ निजामती सेवामा प्रवेश गर्ने युवा पुस्ताहरूको बाहुल्यता देख्नुभयो अथवा केही सम्भावना देख्नुभयो, किन बुटवलमा आइपुग्यो चैतन्य?
यसको दुईटा कारण छ। मेरो जन्मस्थान चाहिँ सुदूरपश्चिमको डोटी, धनगढीमा पनि हाम्रो एउटा संस्था छ चैतन्य पाठशाला, काठमाडौँको शङ्खमूलमा छ चैतन्य एकाडेमी।
हजुर। पाठशाला। हजुर।
यो दुईटालाई जोड्ने एउटा मध्यभागको रूपमा मैले बुटवललाई लिएँ र मेरो यात्राको क्रममा बुटवल मेरो एउटा डेस्टिनेसन हुन्छ भन्ने भयो एउटा।
हजुर। हजुर।
अर्को कारण यो भगवान गाैतम बुद्धको जन्मको सामिप्यतामा रहेको भूमि हो, एउटा पवित्र भूमि हो।
हजुर
यो ठाउँप्रति मेरो अत्यन्त धेरै उच्च श्रद्धा र सम्मान, त्यो कारणले पनि यो ठाउँलाई एउटा डेस्टिनेसन बनाउनुपर्छ, यो ठाउँमा अडिने, यो ठाउँमा जाने एउटा संयोग जुराउनुपर्छ भन्ने कुराले म प्रेरित थिएँ।
हजुर हजुर
तेस्रो कुरा तपाईँले भने जस्तै यो बेल्टबाट, यो क्षेत्रबाट, लुम्बिनी प्रदेशबाट, बुटवल र बुटवल आसपासका सहरहरूबाट सार्वजनिक प्रशासनप्रतिको लगाव, सार्वजनिक प्रशासनप्रतिको विश्वास र आफ्नो करियरको रूपमा सार्वजनिक प्रशासन एउटा हुनुपर्छ भन्ने खालको मेजोरिटी भएको शैक्षिक युवाहरू यहाँ हुनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ यहाँहरूकै सहरमा, उहाँहरूलाई चाहिँ बुटवल सहरमै हामीले सेवा दिन सक्यौँ भने उहाँहरूको तयारीमा केही थप उत्प्रेरणा हामीले दिन सक्छौँ, उहाँहरूको तयारी अझ प्रभावकारी हुनसक्छ भन्ने मलाई विश्वास लाग्यो। यही सन्दर्भमा हामीले बुटवल रोजेका छौँ र यो बुटवल त धेरै ठुलो सम्भावना भएको सहर हो। सम्भवतः यो काठमाडौँ पछिको दोस्रो सम्भावना भएको शैक्षिक हिसाबले, औद्योगिक हिसाबले, व्यापारिक हिसाबले र नेपालको पनि मध्य भाग, केन्द्र भाग जस्तो होइन, सबैलाई जोड्ने ठाउँ जस्तो भएको हुनाले पनि बुटवलमा असीमित सम्भावना छ र यिनै दुई तिनवटा कारणले गर्दाखेरि बुटवललाई पनि एउटा डेस्टिनेसनको रूपमा, एउटा केन्द्रको रूपमा, एउटा आफ्नो दोस्रो घरको रूपमा रोज्नुपर्छ भन्ने किसिमले मलाई प्रेरणा जाग्यो।
हजुर हो। जस्तो अब विगत 11 महिनालाई कसरी समीक्षा गर्नुहुन्छ? बुटवलमा तपाईँहरू आइसके पछाडि तपाईँहरूको अपेक्षा कतिको पुरा भएको छ अथवा यो क्षेत्रमा खास गरी लोकसेवामा सबैभन्दा धेरै नाम निकाल्ने जिल्लाहरू पनि गुल्मी, स्याङ्जा यही क्षेत्रमा पर्छन् होइन? त्यो हिसाबले पनि त्यहाँका बासिन्दाहरूको बाहुल्यता बुटवलमा छ, त्यसकारण त्यहाँबाट पनि केही युवाहरू आउलान् भन्ने यहाँहरूको अपेक्षा अथवा के थियो?
पक्का पक्का।
समीक्षा कसरी गर्नुहुन्छ?
यहाँले भन्नुभयो जस्तै बुटवलमा हामी आइसकेपछि हामीले धेरै ठुलो कायापलट नै गऱ्यौँ भन्ने यो खालको अभिव्यक्ति पनि म व्यक्त गर्न चाहन्न। तर मलाई के विश्वास छ भने बुटवलमा चैतन्यलाई एउटा प्लेटफर्म बनाएर चैतन्य एकाडेमीको यो देवीनगर स्थित यो कार्यालयमा आएर जसले जे जे अभ्यास गर्नुभयो, जुन जुन कक्षाहरू लिनुभयो, उहाँहरूलाई कुनै न कुनै रूपले यो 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 हाम्रो उपस्थिति सार्थक भएको छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
हजुर।
अत्यन्त सकारात्मक पृष्ठपोषण हामीले पाएका छौँ, अत्यन्त ऊर्जाशील पृष्ठपोषण हामीले पाएका छौँ, अत्यन्त सौहार्द र अत्यन्त सहयोगी र शुभेच्छुक एउटा विचारहरू हामीले पाएका छौँ। यहाँ जस्तो यहाँको कम्युनिटी, यहाँका बौद्धिक व्यक्तित्वहरू, यहाँको शैक्षिक व्यक्तित्वहरू, यहाँका कलेजका प्रमुखहरू, यहाँको नागरिक समाज, यहाँको चाहिँ मिडिया पत्रकार साथीहरू र यहाँको आध्यात्मिक चिन्तन गुरुहरू स्वामी लोकानन्दजी महाराजबाट यसको चाहिँ समुद्घाटन हामीले गरेका थियौँ। यो समग्र समाज, परिवेश, वातावरण, युवाहरू र यहाँ कक्षा अध्ययनका लागि आउने भाइ बहिनीहरू सबैबाट हामीले अत्यन्त सकारात्मक प्रेरणा प्राप्त गरेका छौँ र यो 11 महिनाको यात्रा हाम्रो लागि अत्यन्त सकारात्मक छ र मलाई विश्वास छ हामीसँग जोडिनेहरूले पनि कुनै न कुनै रूपले यसको सकारात्मक एउटा चाहिँ प्रभाव महसुस गर्नुभएको छ भन्ने मलाई विश्वास छ र यो 11 महिनाको यात्रालाई समीक्षा गर्दै आगामी दिनहरूमा अझ परिष्कृत, परिमार्जित र विकसित स्वरूपमा आफ्नो सेवालाई अझ थप प्रणका साथ हामी अगाडि बढाउँदैछौँ।
जस्तो अहिले यहाँहरूले सामाजिक सेवादेखि लिएर प्रकृतिको संरक्षण लगायत संस्कारयुक्त शिक्षा लगायतका विविध विषयहरूलाई अगाडि बढाइराख्नु भएको छ। नेपालको सम्भावना चाहिँ शिक्षा क्षेत्रको सम्भावना अथवा निजामती क्षेत्रबाट पनि देशलाई कायापलट गर्न सकिन्छ भन्ने अथवा नयाँ पुस्ता चाहिँ निजामती क्षेत्रमा आउँदाखेरि अहिले देखिएका कमी कमजोरी उहाँले आफूले सेवा दिँदाखेरि त्यसलाई सच्याएर थप प्रभावकारी काम गर्ने, सेवा दिने अवसर प्रदान होला भन्ने अपेक्षा कस्तो पाउनुहुन्छ? यहाँबाट पास आउट भएका विद्यार्थीहरूले राष्ट्र सेवा गरिसकेका छन्, उहाँहरूको सेवा चाहिँ कस्तो छ, के प्रतिक्रिया छ?
नै पक्कै पनि नयाँ पुस्तामा एक खालको टेक्नोलोजिकल नो how धेरै हुन्छ, क्रिएटिभिटी हुन्छ, एक खालको डाइनामिक्स हुन्छ, एक किसिमको इन्टिग्रिटी इथिक्सको कुरामा पनि नयाँ पुस्ताहरू अब्बल हुन्छ।
हजुर
त्यसको अर्थ पुरानो पुस्ता कमजोर भन्ने होइन, त्यो व्यक्ति व्यक्तिमा निर्भर हुने गुणहरू हुन्। तर पनि के हो भने एउटा युवा जो सक्षम छ, जो सबल छ, जसले केही गर्न सक्छु भन्ने विचार र विश्वास लिएको छ, त्यो मान्छे यो देशमा रहनु, त्यसमा पनि सार्वजनिक प्रशासनमा जिम्मेवारी लिन चाहनु आफैमा एउटा सुखद पक्ष हो।
हजुर
हाम्रा कक्षाहरूमा जोडिएका मान्छेहरू खरिदारदेखि सहसचिवसम्म हुनुहुन्छ, कतिपय सचिव नै भइसक्नु भएको छ। उहाँहरूको कार्य सम्पादन, उहाँहरूको राज्यका लागि जिम्मेवारी धेरै राम्रो छ। तथापि सार्वजनिक प्रशासन गुनासो मुक्त अथवा आम मान्छेको सकारात्मक मात्र प्रतिक्रिया भएको संस्था होइन, किनभने सार्वजनिक प्रशासनसँग हाम्रो दैनिकी जीवनका केही पक्षहरू जोडिएका छन्। जोसँग जिम्मेवारी हुन्छ त्यहाँ केही न केही एक खालको चाहिँ अपेक्षा पनि हुन्छ, सबै अपेक्षा पुरा भएका हुँदैनन्।
हजुर
त्यसैले सार्वजनिक प्रशासन आलोचित नै छैन, सार्वजनिक प्रशासन आलोचनाभन्दा माथि छ भन्ने चाहिँ होइन।
हजुर
सार्वजनिक प्रशासनको विषयमा आम मान्छेमा आलोचना पनि छ, तर सार्वजनिक प्रशासनले ठुलो काम गरेको छ, जब राज्यका अरू संयन्त्रहरू असफल हुन्छन् त्यसपछि सार्वजनिक प्रशासन नै एउटा चिज हो जसलाई हामीले थायी सरकार पनि भन्छौँ, होइन?
हजुर, हो,
थायी सरकार भनेको कारणै के हो भने यसका जो सङ्गठनहरू छन्, जुन संस्थाहरू छन्, ती त चलायमान भइरहेको छन् नि। त्यसले गर्दाखेरि ती विभिन्न ठाउँमा कहीँ न कतै, मैले अघि पनि भने, कहीँ न कतै हाम्रो कक्षा कोठाहरूमा अनलाइन अथवा भौतिक माध्यमबाट लिइने कक्षाहरू, सेमिनारहरू, वर्कसपहरू, परीक्षाहरूमा जोडिएका सदस्यहरू सार्वजनिक प्रशासनको नेतृत्वदायी भूमिकामा रहँदा उहाँहरूको नेम प्लेट, उहाँहरूको त्यो भनौँ न एउटा कार्यकारी भूमिका देख्दा हामीलाई पनि खुसी लाग्छ, होइन?
हजुर।
कहीँ न कतै हामीले पनि राम्रै काम गरिरहेछौँ जस्तो लाग्छ। जहाँसम्म शिक्षाको कुरा यहाँले गर्नुभयो, शिक्षामा हामीले काम गर्नु जरुरी छ। शिक्षामा सर्वप्रथम हामीले पाठ्यक्रमीय कुराहरूमा, नीतिगत कुराहरूमा, शैक्षिक जनशक्ति विकासको कुरामा, प्रविधिको कुरामा र एउटा बालबालिकालाई जसरी हामीले संविधानतः शिक्षा उसको नैसर्गिक अधिकार हो भनेर 2072 को संविधानले सुनिश्चित गरेको छ, त्यो कुराको व्यावहारिक प्रत्याभूति र अनुभूतिका निमित्त सरकारले धेरै काम गर्न जरुरी छ। शिक्षा नै एउटा यस्तो माध्यम हो जसले हाम्रो समृद्धिको यात्रालाई सार्थक बनाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यसमा चाहिँ हामी धेरै ठाउँमा चुकेका छौँ, तर त्यसको अर्थ केही पनि नभएको भन्ने चाहिँ होइन, अत्यन्त निराशाजनक कुरा पनि होइन, तर हामीले धेरै काम गर्नुपर्नेछ जसले चाहिँ हामीलाई साँच्चीकै हामीले चाहेको दिशामा निर्देश गर्न सक्छ।
जस्तो अब सरकारी संयन्त्रहरूमा यहाँहरू पुग्दाखेरि त्यहाँ दिने सेवा प्रवाह चाहिँ कस्तो पाउनुहुन्छ? यहाँबाट उत्पादन भएका विद्यार्थीहरू अहिले सम्पूर्ण क्षेत्रमा भेटिन्छन्, काहीँ न काहीँ एउटा सरकारी अड्डामा छिर्दाखेरि चैतन्यसँग जोडिने मान्छे, त्यहीँ पढेको मान्छे, काहीँ न काहीँ तपाईँलाई चाहिँ गुरु भनेर सम्मान गर्ने एकजना विद्यार्थी काहीँ तपाईँ छिरेको ठाउँमा भेटेर उहाँको प्रतिक्रिया अथवा उहाँलाई चाहिँ तपाईँले दिएको अवसर अथवा देशमै बस्ने वातावरण सही काम गरेछौँ भन्ने लाग्छ कहिलेकाहीँ त्यस्तो खालको प्रतिक्रिया पाउँदाखेरि?
अत्यन्त राम्रो, होइन, धेरै सकारात्मक प्रतिक्रिया हामी पाउँछौँ।
धेरै विद्यार्थीहरू देश छाडेर बाहिर पठाउने काम गर्छन् यस्तै खालका कन्सल्टेन्सी अथवा पाठशालाहरूले, होइन? यहाँहरूले यो फरक काम गरिराख्नु भएको छ, त्यस कारणले
न यसमा कपिल सर म तपाईँलाई भन्छु, मैले चाहिँ लिटरल्ली होइन भित्रैदेखि एउटा खालको अनुसरण आत्मसात गरेर बाहिर जाने कन्सल्टेन्सीका लागि काम नगरेको हो, एकदम सत्य कुरा हो, होइन?
हो हो हो
त्यसमा धेरै लाभ छ, त्यसमा धेरै फाइदा छ। देशमै काम गर्नुपर्छ भन्ने कुरामा काम गर्नुपर्छ भनेर नै हामी यो क्षेत्रमा लागेका हौँ। हजुरले भन्नुभएको जस्तो हामी त्यस्तो गुरुको भूमिका भन्ने छुट्टै हुन्छ, हामी त व्यवस्थापकीय भूमिका हो। तर हजुरले भने जस्तो हामीले सिर्जना गरेको एउटा संयोजन कार्य हाम्रो कोअर्डिनेटिङ रोल हो। त्यो कोअर्डिनेटिङ रोलमा हामीले धेरै सकारात्मक प्रतिक्रिया पाउँछौँ, धेरै राम्रो सम्मान पाउँछौँ, धेरै राम्रो श्रद्धा पाउँछौँ, आत्मीयता पाउँछौँ, प्रेम पाउँछौँ। त्यो चाहिँ हाम्रो भयो। तर सार्वजनिक प्रशासनको मुख्य भूमिका उहाँहरूले हामीलाई कस्तो व्यवहार गर्नुहुन्छ भन्दा पनि सार्वजनिक प्रशासनमा आफूले पाएको जिम्मेवारीलाई न्याय गर्न सक्नुहुन्छ कि हुन्न भन्ने महत्त्वपूर्ण कुरा हो। हामी उहाँहरूलाई त्यही ढङ्गले प्रेरित गर्छौँ, त्यही ढङ्गले उहाँहरूलाई अनुरोध पनि गर्छौँ र हाम्रा विभिन्न कार्यक्रमहरूमा हामीले आध्यात्म, चिन्तन, सेवा, करुणाभाव, नैतिकता योसँग जोडेर पनि विभिन्न सभा समारोह, नीति सम्मेलनहरू पनि गर्छौँ।
हजुर।
त्यसमा पनि उहाँहरूलाई त्यो ढङ्गले प्रेरित गर्छौँ। समग्रमा यहाँले भन्नुभएको छ देशमै के गरौँ भन्ने भावनाबाट प्रेरित हुने युवाहरूलाई कहीँ न कतै हामीले समन्वय र सहयोग गर्न पाएकोमा हामी खुसी नै छौँ।
जस्तो यहाँहरूको काममा चाहिँ कुनै सरकारी निकाय अथवा तपाईँहरूकै उत्पादन भएका विद्यार्थीहरू ठाउँमा पुग्नुभयो, कुनै उच्च ओहदामा पुग्नुभयो, उहाँहरूले चाहिँ सरकारी संयन्त्रबाट तपाईँहरूलाई कति खालको रेस्पोन्स गरिराख्नु भएको छ? यो संस्थागत समन्वय चाहिँ कस्तो किसिमको छ? खास गरी यहाँहरूले हामीले देखेका छौँ कि रूपन्देहीको बुटवलमा कुनै पनि सार्वजनिक सेवामा रहनुभएका प्रमुख लेभलका व्यक्तिहरूले यहाँ आएर सिधै क्लास लिएको हामीले पनि देखेका छौँ। यो अवसर उहाँहरूका लागि पनि भयो होइन, आफूलाई चाहिँ अलिकति डेभलपमेन्ट गर्ने, परिष्कृत गर्ने, पछिल्लो समयको शिक्षालाई आफूले पनि अध्ययन गर्न पाइयो र आफूले सिकेको शिक्षालाई अरू विद्यार्थीलाई पनि दिनु पाइयो। त्यस कारणले कस्तो पाउनुहुन्छ यो कुरा?
होइन, यस्तो छ, अब अध्यापनको कुरा चाहिँ उहाँहरूले कार्यालय समय बाहेकमा आफू पछिको युवा पुस्तालाई आफूले जानेको ज्ञान प्रसारण गर्ने कुरा हो। त्यो भनेको सेवाकै भावनाले उहाँहरूले गर्नुहुन्छ। बाँकी चाहिँ संस्थागत रूपमा चैतन्यसँगको सार्वजनिक प्रशासनका संस्थाहरूबाट गर्ने सेवा भनेको त्यस्तो डाइरेक्ट त्यस्तो केही पनि हुँदैन। तर हामी चाहिँ के छ भन्दाखेरि चैतन्यको बहुआयामिक चाहिँ क्षेत्र छ, जसमा हामीले लोकसेवा आयोगको तयारी कक्षा मात्र होइन, अलिकता नीति निर्माणमा, सङ्गठनात्मक विकासमा, क्षमता विकासको क्षेत्रमा पनि काम गर्ने भावनाले कहीँ न कतै कुनै सरकारी संस्थानहरूसँग, मन्त्रालयहरूसँग, विभागहरूसँग त्यो खालको पनि हाम्रो सहकार्यहरू भएको छ।
सरकारको रेस्पोन्स चाहिँ राम्रै छ।
एकदमै सकारात्मक छ।
त्यस कारणले तपाईँहरूलाई काम गर्ने थप हौसला बढाएको छ।
न एकदमै काम गर्न एकदमै उत्साहित छौँ। सबभन्दा पहिलो कुरा त हामी एउटा कलेजमा पढेको युवा विद्यार्थी साथीलाई सहयोग गर्छौँ, भोलि ऊ त्यसको सार्वजनिक प्रशासनमा जान्छ, त्यसको वृद्धि विकास हुन्छ होइन। हिजो शाखा अधिकृतबाट सेवा प्रवेश गरेका मान्छे हाम्रै आँखा अगाडि सचिव हुनुभएको छ होइन। त्योभन्दा माथि जाने ठाउँ भनेको त मुख्य सचिव त एकजना मात्रै हुने हो होइन।
हो,
त्यसो भएको हुनाले यो सबै यात्रा अत्यन्त उत्साहप्रद नै छ।
यहाँले सम्झिने त्यस्तो खालको अलिकति यो सेवामा लागेका अलिकति लेभलमा पुगेका केही हुनुहुन्छ?
थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, मैले नाम लियो भने अन्याय हुन्छ। थुप्रो त ठुलो सङ्ख्या छ, हजारौँ सङ्ख्यामा छ, धेरै हजारौँ सङ्ख्यामा छ।
हो, धेरै छुट्नुहुन्छ त्यस कारणले।
मैले अघि नै भनिसकेँ, खरदारदेखि सहसचिवसम्म हजारौँको सङ्ख्याहरूमा हामीले सफल भएको देखेका छौँ होइन। एक खालको सङ्घर्षबाट उहाँहरू सफलताको शिखरमा पुगेको हामीले देखेका छौँ, सामान्य अवस्थाबाट विशिष्ट अवस्थामा पुगेको देखेका छौँ। अनि उहाँहरूको सङ्घर्ष, उहाँहरूको समर्पण, उहाँहरूको सकारात्मक सोच, उहाँहरूको सक्षमतालाई पनि नजिकबाट निहालेका छौँ। त्यसैले हामीले त्यो उहाँहरूको एक किसिमको परिवर्तन, उहाँहरूले आफ्नो जीवनमा ल्याएको परिवर्तन नै हाम्रा लागि पनि प्रेरणा हो र त्यही प्रेरणा अरूलाई पनि प्रसारित गर्न हामी विभिन्न ठाउँमा पुगिरहेका छौँ।
हामी अन्त्यमा छौँ। अब चाहिँ तपाईँहरूले यो चैतन्यमा दिने क्लासको मेथड चाहिँ कस्तो छ, कसरी पढाइराख्नु भएको छ, अलिकति छोटकरीमा।
ओके, लोकसेवाको तयारी कक्षा भनेको अलिकता बृहत नै हुन्छ र अलिकता विशिष्ट स्वरूपकै हुन्छ। विशिष्ट भनेको यस सन्दर्भमा कि कलेजमा पढिने कलेज लेभलको अथवा एकाडेमिक कम्पिटेटिभनेस र यो लोकसेवाको कम्पिटेटिभनेसमा फरक हुन्छ। कलेजमा हामीले प्रश्नको उत्तर लेख्छौँ भने यहाँ विश्लेषणात्मक हुनुपर्छ।
हो,
यो चाहिँ अलिकता गहिरो समीक्षा र बहुआयामिक समीक्षामा जान सक्नुपर्छ। किनभने शाखा अधिकृत भइसकेपछि उसले गर्ने निर्णय, उसले गर्ने कार्य सम्पादनका लागि यो मान्छे योग्य छ कि छैन भनेर सरकारले जाँच्ने हो, लोकसेवा आयोगले त्यो किसिमको परीक्षा लिने हो। हामीले चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरूमा दुई तिनवटा कुरा छ जो चैतन्यले उहाँहरूलाई उपयोगी हुने गरी अथवा उहाँहरूको तयारीमा सफलता हासिल हुने गरी हामी काम गरिरहेका छौँ। एक त हाम्रो 12 वर्षदेखिको अनुभव छ, त्यो अनुभवमा हामीले सफलताबाट सिकेका पाठहरू छन्, सहभागीहरूबाट प्राप्त पृष्ठपोषण छ।
हजुर
यो आधारमा पनि हामीले आफ्ना सेवाहरूलाई परिमार्जित र अलिकता रूपान्तरित स्वरूपमा अगाडि बढाइरहेका छौँ। सर्वप्रथम त हामीले पाठ्यक्रमलाई नै विस्तृत रूपमा, गहन रूपमा, विश्लेषणात्मक रूपमा पढाउन सक्ने अथवा प्रशिक्षण गर्न सक्ने अत्यन्त विशिष्ट विज्ञ व्यक्तित्वहरूलाई छनौट गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले मासिक साप्ताहिक रूपमा हप्तामा 3 दिन, महिनामा 12 दिन हामीले परीक्षा लिन्छौँ। त्यो मासिक रूपमा 12 दिनसम्म परीक्षा दिँदाखेरि त्यो विद्यार्थीमा एक खालको लेखन प्रस्तुतिको विकास हुन्छ, समय व्यवस्थापनको विकास हुन्छ, स्वव्यवस्थापन हुन्छ र उसले मेरो कमजोरी कहाँ छ, मैले यो प्रश्नको उत्तरमा समेट्नुपर्ने विषयहरू कहाँ समेट्न सकिएन र मैले अब के सुधार गर्नुपर्छ भन्ने कुराको लागि समय समयमा विज्ञहरूको पृष्ठपोषण पाउँछन्।
हजुर
र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले उहाँहरूलाई आवश्यक पर्ने स्रोत सामग्रीहरू दिन्छौँ र उहाँहरूको विभिन्न परिस्थितिवश छुटेका कक्षाहरू फेरि पढ्ने अवसर दिन्छौँ, दोहोऱ्याएर पढ्ने अवसर दिन्छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा मैले आत्मसम्मानका साथ सगौरव एउटा कुरा राख्न चाहन्छु। विगत 12 वर्षदेखि हामीले सेवा दिइरहेका छौँ, एउटै स्ट्यान्डर्डमा, एउटै क्वालिटीमा, एउटै फर्म्याटमा र हरेक दिन सेवालाई परिष्कृत र परिमार्जित गर्दैछौँ र यसप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता दिन प्रतिदिन बढ्दै गइरहेको छ। र विगत 5 वर्ष लकडाउनको बेला, कोरोना कहरको बेला हामीले जति बेला सबै कुराहरूबाट हामी एउटा कोठाभित्र सीमित भएका थियौँ, त्यति बेला हामीले चैतन्य चिन्तन भन्ने कार्यक्रम सुरु गऱ्यौँ। त्यसपछि हामीले हरेक शनिबार सिकाइको बार भनेर हरेक शनिबार दिनको 10-12वटा विभिन्न तहका नमुना परीक्षामा आधारित पृष्ठपोषण फिडब्याक क्लासहरू निःशुल्क गर्दै यहाँसम्म पुग्यौँ। अहिले आएर हामीले 264-65औँ हप्ता भइसकेको छ। त्यसमा 15 लाख जति विभिन्न तहको तयारी गर्ने मान्छेहरू निःशुल्क रूपमा प्रत्यक्ष जोडिनु भएको छ भने लाखौँको सङ्ख्यामा अप्रत्यक्ष रूपमा जोडिनु भएको छ, त्योभन्दा बढी सङ्ख्यामा। त्यो चाहिँ सेवा हो।
हजुर।
त्यसमा चाहिँ हामीले मेची महाकालीका विभिन्न ठाउँमा अथवा इभन विदेशमा पनि रहेका मान्छेहरूले त्यो निःशुल्क रूपमा लिन पाउनुहुन्छ। हरेक शनिबार सिकाइको बार भन्ने अभियान छ। त्यसैले हामी चाहिँ नि केवल व्यावसायिक रूपमा मात्र होइन, सेवाको भावनाले पनि काम गरिरहेका छौँ। यो कुराले चाहिँ हामीलाई निकै प्रेरित गरेको छ। यसमा हाम्रो श्रद्धेय कुमार तिमिल्सिना सर हुनुहुन्छ अमेरिकामा, यहाँ थुप्रै खरिदार नासुदेखि चाहिँ पूर्व मुख्य सचिवसम्म हुनुहुन्छ, विदेशबाट कुमार सरले चाहिँ सेवा गरिरहनु भएको छ। यसरी चाहिँ नि हाम्रो विज्ञहरूको एकदमै राम्रो टिम छ, उहाँहरूले पनि सेवाको भावनाले काम गरिरहनु भएको छ र हाम्रो टिमले पनि सेवाको भावनाले काम गरिरहेको छ। यो दुइटै कामबाट लोकसेवा आयोग तयारी गर्नेहरूलाई राम्रो सपोर्ट भइरहेको छ भन्ने मेरो विश्वास छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद कपिल सर, thank you.
दर्शकहरू, आज हामी विश्लेषणमा रहेर कुराकानी गऱ्यौँ चैतन्य एकाडेमी नेपालका CEO प्रमुख कार्यकारी अधिकृत गणेश प्रसाद जोशीसँग। आजका लागि समय सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।